हो यहाँ अब देखे चोथप नुप साङ्गी हिसीकी जेबा भनेछ नि। यो सेर्केमको नाम चाहिँ के हो? प्रायले देगे सेर्केम भन्छ है। देगे सेर्केम एकदम महत्त्वपूर्ण। हाम्रो गाउँतिर मान्छे सन्चो भएन भने यही पढ्छ, घर बनाउँदाखेरि पनि यही पढ्छ, बिहा गर्दाखेरि पनि यही पढ्छ, यात्रा गर्नु पर्दाखेरि नि यही पढ्छ। जुन काममा पनि यो सेर्केम चाहिँ अनिवार्य है। लुईहरू फाल्दाखेरि पनि अगाडि यो पढेर लुई लानुपर्छ, ग्याप्सी फाल्दाखेरि पनि अगाडि यो पढेर ग्याप्सी फाल्नुपर्छ, स्वर फाल्दाखेरि पनि यो अगाडि पढ्नुपर्छ, मान्छे मरेर लास निकाल्ने बेलामा पनि अगाडि यो पढ्नुपर्छ। जुन कामको लागि पनि यो पढेन भने, यो पाठ गरेन भने चाहिँ,
37 नम्बरमा हेर्नु न, 37।
जुन काम गर्दाखेरि यो पाठ गरेन भने चाहिँ त्यो काम चाहिँ के हुन्छ, बच्चा खेलेको जस्तो हुन्छ अरे। यहाँ मुनि भन्नुभएको छ है, जीवे खरले जेबाटा भनेछ नि त, बच्चाले चाहिँ घर बनाउने काम गरेको जस्तो हो, त्यो काम सफल हुँदैन। त्यही कारण सेर्केम अब तपाईँहरूले जे जस्तो कामहरू कार्यहरू शुभ आरम्भ गर्दाखेरि पनि देगे सेर्केम के साङ् सेर्केम गऱ्यो भने चाहिँ त्यो काम राम्रो हुन्छ। घर बनाउँदाखेरि जग खन्दाखेरि पनि साङ् सेर्केम मात्रै गरे पनि पुग्छ भन्दछ नि। गुम्बाको जग खन्दाखेरि हो, चाहे अब जे गर्दाखेरि पनि शुभ कार्यहरू, विवाहहरू, बिजनेस हुन्छ नि, यात्रा जे गर्दाखेरि पनि अनि देगे सेर्केम अगाडि पढ्नुपर्छ भन्ने कारण त्यो चाहिँ। लामा लामा धम्बा नम्ला छाक्छ। यो सानो अक्षरमा हेरेँ, हिजो भनिसकेको थिएँ मैले। ने चाङमर अब सफा ठाउँ, अब हाम्रो छेसम सफा हुन्छ नि त, सफा ठाउँमा चाहिँ अनि तोर्माहरू सेरिरप वेफ्यु भनेको दुधको चोखो भाग है, मेन्तोङ नाचोक भनेको विभिन्न फुलहरू, चिमेन भनेको अब औषधिहरू, धुपहरू, ङर्सुम भनेको चाहिँ अब कर्सुम ङर्सुम हुन्छ नि, त्यसरी छोपाको रूपमा चढाउनुपर्छ भनेको। अब गुलियोहरू, अब गुलियो जस्तो अहिलेको समयमा जेरीहरू, चक्लेटहरू त्यस्तो चढाए पनि हुन्छ यही एउटा भाँडामा। ङर्सुम अनि स्यानाङा, अब तोर्माहरू, स्यानाङा भनेको मासु नै होइन, तर जस बालिङ त्यो सानो सानो तोर्माहरू त्यो चारपट्टि तिनपट्टि बनाएर रातो लाउँछ कि गुरुहरूले बनाउँछ त्यो हो। अनि मेन नाङ्गा औषधिहरू, ठु नाङ्गा भनेको पञ्च अन्न, पाँच प्रकारको अन्नहरू, दर नाङ्गा भनेको अब पाँच प्रकारको कपडाहरू, अनि सेना भनेको अब खानेकुराहरू जे जे भेटिन्छ होइन, अब फलफुलहरू भन्ने कुरा हो। गाङ्जोर स्यामला जे जे प्राप्त हुन्छ सजाउनु होला भनेको। गाङ्जोर श्याम भनेको के हो? जे जे हामीले पाउन सकिन्छ त्यो चाहिँ सजाउनु भनेको। अब यो सबै गर्न सक्यो भने राम्रो, नसके पनि हामीले अब फलफुलहरू अलिकति तिनीहरू त्यो पनि सकेन भने एउटा सेर्केम मात्रै चढाए पनि हुन्छ। त्यसमा चाहिँ पञ्च अन्नहरू अलिकति गेडागुडीहरू के के छ, गहुँहरू के के मिसेर हालिदिनु, त्यसमा हाले पनि भयो। अब रक्सी मात्रै सफा चढाए पनि हुन्छ, फरक पर्दैन है।
चामल हाल्नु पनि हुन्छ नि है, घरमा भएको सेतो हुन्छ नि।
चामल हाले पनि हुन्छ, नहाल्नुपर्छ भन्ने छैन। अब ज्याडो रोमोसीले त रक्सी मात्रै सफा चढाउँछ अरे, त्यसो हाल्नुपर्छ भन्ने छैन, भयो हाले पनि हुन्छ। अनि के भन्छ, अनि फलफुलहरू काटेर फेरि त्यो सेर्केमको बिचमा राखे पनि हुन्छ है। हो त्यसरी चाहिँ। अनि क्याम्डो त सेमके के के चाहियो, जे साधना गर्दाखेरि अगाडि के चाहियो, शरणगमन र बोधिचित्त हुनु पर्यो है। क्याम्डो त सेमके बोधिचित्त र शरणगमन अगाडि पाठ गरेर अथवा चित्तमा उत्पाद गरेर, देम्बे भनेको चाहिँ यो पाठ गरेर मात्रै हुँदैन, मनमा हुनु पर्यो। बोधिचित्त र शरणगमन चाहिँ यो मनमा हुनु पर्यो। फेरि मुखले चाहिँ साङ्गे चोताङ भनेको छ, मनमा चाहिँ छैन भने काम छैन, शब्दले मात्रै भयो, त्यो मनमा हुनु पर्यो कि। अब शरणगमन थाहा छ नि त, यो संसारको दुःखबाट मुक्ति पाउनको लागि बुद्ध धर्म सङ्घको शरणमा जाँदछु भन्ने खालको सोच हुनु पर्यो। अनि मैले आज साधना गरेको, यो सेर्केम साधना गरेको चाहिँ अनि आकाश व्याप्त यो संसारको सबै प्राणीहरूको लागि आज सेर्केमको साधना गर्दैछु भन्ने खालको सोच विचार हुनु पर्यो है। अनि त्यो भएर चाहिँ अब यहाँ भनेछ, राङ्गी इदम घाङ्चे गोम्ला भनेको आफू जुन इष्टदेव छ त्यो इष्टदेव भावना गर्नु रे। जे साधना गर्दाखेरि पनि तपाईँले आफूलाई इष्टदेवको भावना गर्यो भने चाहिँ त्यो साधना शक्तिशाली हुन्छ। अब म चाहिँ एउटा मामुली मान्छे हो, म यो पाठ गर्दैछु भनेर फेरि त्यो शक्ति त्यति आउँदैन अरे कि। नराम्रो कुराले मनसाउनुको लागि, भूत प्रेतले मनसाउनुको लागि पनि आफू पनि आफू इष्टदेवको भावना गर्नु पऱ्यो नि त। इष्टदेवको भावना भन्ने थाहा छ नि, के हो इष्टदेवको भावना भनेको? आफूलाई चाहिँ इष्टदेव सम्झिने, आफ्नो इष्टदेव आफूलाई गुरु रिम्पोछे हुन्छ कि चेनेसिक हुन्छ कि बुद्ध हुन्छ कि आफूलाई भावना गर्ने, आफू त्यो हो भनेर सम्झिने भनेको के। हिदम यहाँ भनेको छ नि त, हिदम खाँचे गोम भनेको त्यो हो। जस्तै मानिन्छ कहिलेकाहीँ नराम्रो हामीले फुक्दाखेरि पनि गुरुहरूले चाहिँ के हो, वज्रकिलाद्वारा नराम्रोले मनसाउँदाखेरि आफूलाई गुरु वज्रकिला भावना गर्छ नि त, हो त्यो भनेको है। अनि जेनम भनेको चाहिँ अब त्यहाँ चढाएको द्रव्यहरू के के सामान चढाएको छ त हामीले सेर्केममा, त्यो द्रव्यहरूलाई चाहिँ ङाक ढुक छाक ढुक घिचिङ्गी लाप, ङाक ढुक छाक ढुक, ङाक ढुक छवटा मन्त्र छ, छाक्या ढुक भनेको छवटा मुद्रा छ। त्यो चाहिँ अब तपाईँहरूलाई गाह्रो हुन्छ अहिले है। अब हामीले ग्याप्सी पूजा गर्दाखेरि सुरुमा के हो, ङाक ढुक छाक्या ढुकले चाहिँ अधिष्ठान गर्छ त्यो सामग्रीहरूलाई। त्यो नभएको खण्डमा के गर्ने, हिजो साङ पर्दाखेरि अगाडि सिकाएको थियो नि, नामका जोगी ङाक नामे सर्व तथा गदा जो भिजु मुकोबे सर्व थेखम उगादि सबारन इमम गागाना खामसो। त्यो भित्र चाहिँ यो सबै छवटा मन्त्रको सार, छवटा मुद्राको सार चाहिँ त्यो भित्र छ। त्यो एउटा मात्रै गरे पनि हुन्छ। अब हातले सक्यो भने सक्यो, नसक्यो भने हातले गर्नैपर्छ भन्ने छैन। यो मन्त्र चाहिँ वाचन गरे हुन्छ। वाचन गरेर अनि सेर्केममा छाप गर्ने हो। त्यसपछि चाहिँ अनि बल्ल अनि यहाँ के गर्ने, जिङ्गी लाप्ने। त्यही जुन मन एकाग्र भएर चाहिँ के हो, यो पाठ गर्ने रे, देगे सेर्केम् चाहिँ पाठ गर्ने रे। यो पाठ गर्दाखेरि अगाडि के के चाहिन्छ पूर्व तयारी भन्ने कुरा चाहिँ यहाँ व्याख्या गरेको सानो अक्षरमा है। पूर्व तयारी चाहिँ चाहियो नि त। अब युद्धमा जाँदाखेरि के के बोक्नुपर्छ त, अब हतियार बन्दुक बोक्नु पऱ्यो, राति अँध्यारोमा टर्च लाइट बोक्नु पऱ्यो होइन, तिर्खा लाग्यो भने पानी बोक्नु पऱ्यो, त्यो चाहियो नि त। अब पूर्व तयारी हो यो चाहिँ, के के चाहिन्छ भन्ने कुरा। अब त्यसपछि यहाँ सुरुमा के भनेको छ, होङ भन्ने छ। होङ भनेको अर्थ के हो? आह्वान गरेको, आह्वान गरेको है। बोलाएको भन्ने चाहिँ आफूभन्दा सानोलाई भयो, ठुलोलाई चाहिँ आह्वान गरेको भन्छ, आह्वान गरेको। अब कुसुम घिसुम लामादाङ, कुसुम भनेको तीन काया है, धर्मकाया, सम्भोकाया, निर्माणकाया, तीन काया। घिसुम भनेको तीन परम्परा। हाम्रो निङमाको कतिवटा परम्परा छ भन्दा घ्युपासुम भन्छ। के हो? घ्यावा गोम्बे ग्युपा, रिजिङ दाई ग्युपा, घाँसा न्याङको ग्युपा भनेको के हो? जिन अभिप्रायको परम्परा भन्ने छ घ्यावा गोम्बे ग्युपा। त्यो चाहिँ के हो? छोकु साङ्गे हो बाङमेले चाहिँ पञ्चबुद्धलाई चाहिँ ज्ञान दिएको जस्तो हो। त्यो चाहिँ के हो? अब जो परम्परा छ नि हाम्रो धर्म, वज्रयानको धर्मको परम्परा भनेको। रिजिन दाई युवा भनेको चाहिँ अब विद्याधारले विद्याधारलाई दिने परम्परा। घाँसा न्याङको युवा भनेको चाहिँ कानले कानले सुनेर अहिलेसम्म आएको, हामीसम्म आएको परम्परा चाहिँ के हो? घाँसा न्याङको युवा भन्छ, सुनेर आएको। मैले पनि गुरुबाट सुने, गुरुले पनि गुरुबाट सुने, तपाईँहरूले मबाट सुने। त्यसलाई चाहिँ घाँसा न्याङको युवा भनेको। अब त्यो कुसुम घिसुम भनेको तीन काया र के हो? तीन परम्पराको। लामा दाङ गुरुहरू, दाङ भनेको के हो? र र र भन्छ नि, नेपाल र टिबेट होइन? ओ के हो? तीन काया र तीन परम्पराको गुरुहरू। र हिदम भनेको चाहिँ के हो? इष्टदेव। यत्रो पढाएर पनि हिदम भनेको पनि थाहा नभयो भने त बर्बाद भयो त नि। हिदम भनेको के हो भन्दाखेरि हेरेपछि त नि है, हिदम भनेको इष्टदेव है।
हिराम भनेको त थाहा छ आफ्नो इष्टदेवतालाई
सिठो भनेको के हो त?
सिठो भनेको त भगवान् ठुलो।
शान्त र क्रोधी भगवान्हरू। सिठोको भगवान् कतिवटा हुन्छ भने 100वटा हुन्छ। शान्त कतिवटा हुन्छ भने 42वटा हुन्छ। क्रोधी कतिवटा हुन्छ? 58वटा हुन्छ। हो त्यो सिठो। लाछोक दाङ भनेको अब देवगणहरू भनेको है। के हो? इष्टदेव शान्त क्रोधीको ला, ला भनेको त देवता हो, तपाईँलाई थाहा छ नि। छोक भनेको चाहिँ समूहहरू, छोक छोक भनेको धेरैलाई चाहिँ छोक भन्छ, लाछोक। दाङ भनेको र क्याप्ने भनेको अब शरणाथ हो। कोन्चोक भनेको त्रिरत्न है, सुम्बो कोन्चो सुम्बो त्रिरत्न दाङ भनेको र के हो? खान्ड्रो भनेको के हो? मातृका, ढाकिनी, ढाकिनी भनेको है, ढाकिनी। नर्ला भनेको के हो? दनदेव। नोर भनेको दन हो, ला भनेको दनको देव। छेसुङ भनेको के हो? धर्मरक्षा। छे भनेको धर्म हो र सुङ भनेको रक्षा गर्नेलाई छेसुङ भन्छ है। छेसुङ। शोक, शोक भनेको आदि। यो भित्र अरू पनि अब समेट्ने कुरा आउँछ है। शोक। छोयुल गाउँमा थम्चेला भनेको के हो भन्दाखेरि छेपे युल पूजनीय, पूजा गर्ने स्थान पूजनीय। छेपे युल भन्छ नि हामीले होइन, छोपा फुल्सी गर्ने युल भन्छ नि, पूजा चढाउने चाहिँ क्षेत्र भनेको छोयुल भनेको। गाउँमा भनेको अब माथिल्लो उच्च। थाम्चेला भनेको चाहिँ सबैलाई। थाम्चे भनेको थाहा छ नि, सबै भन्ने कुरा हो, सबै। ला भनेको सबैलाई भनेको हो। छोपा दाम्बा दिबुलो भन्ने छ नि, छोपा भनेको पूजा, दम्पा भनेको उत्तम, उत्तम पूजा भनेको उत्तम पूजा, दी भनेको यो, बुल्लो भनेको चढाउँदछु भनेको, दी भनेको यो, बुल्लो भनेको चढाउँदछु। सेर्केम भनेको के हो? अब जो हामीले चढाएको छ नि एउटा सेर्केम हो त्यो। अब सेर भनेको के हो, केम भनेको के हो? अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ नि त सेर्केमको अर्थ। सुनको जस्तो मुहार भनेर सम्मान गरेको के, सुनको जस्तो मुहार, उत्तम मुहारहरूलाई म चढाउँदछु भनेको नि त सेर्केम भनेको त्यो। केम भनेको त पिउने कुरा हो, तपाईँहरूलाई केम सोलो भन्दैन तामाङलाई होइन, केम भनेको त्यो पिउने कुरा हो, पिउने कुरा चढाउँछु है। सेर्केम चाङमा भनेको सफा, दी भनेको यो, सेला भनेको चाहिँ ग्रहण गरेर, से खानुहोस् खानुहोस् भनेको नि त हो। दी सेला ग्रहण गरेर भनेको, दगी भनेको मेरो, देदन भनेको मनकामना है, डुब्दो सोल पुरा गर्नुहोस् भनेछ। मैले चढाएको यो शुद्ध सेर्केम उत्तम सेर्केम चाहिँ तपाईँले ग्रहण गरेर मेरो मनकामनाहरू पुरा गरिदिनुहोस् भनेको है। अब यो सबै तपाईँ योलाई त सबैको नामहरू आउँछ यहाँ, योलाई चढाउँदछु अनि मेरो काम पुरा गरिदिनुहोस् होइन, हो त्यो भन्ने कुरा। अब यो मुनि भने लाई वाङबो भनेको के हो? देउताको राजा लाई वाङबो। ग्याजिन भनेको इन्द्र, दाङ देउताको राजा इन्द्र। र लुई वाङबो, लु भनेको नाग, लुई भनेको नागको, वाङबो भनेको राजा, गाओ भनेको नन्द, नागको राजा नन्द। र लामिन वाङबो भनेको अब असुरको राजा, लामिन कि ग्याल्बो थासाङ री भन्ने छ है। के हो? बेम चित्र, बेम चित्र है। खदिङ गरुड राज, खा नमखा खा खादिङ, खादिङ भनेको गरुडहरूको राजा हो है। सेर्मिक खिलवादाङ भनेको चाहिँ के हो? पिङ्ग चक्षुवान, त्यो सुनको आँखा भएको एउटा गरुडको राजा हुन्छ अरे कि। जाख्युङकी ग्याल्बो, नामखादिङकी ग्याल्बो चाहिँ सेर्मिक योङ्गे चाहिँ रहेछ हो त्यो भनेको है। सेर्मिक खिलवा, खिलवा भनेको यस्तो आँखा, सुनको आँखा यस्तो घुमेको जस्तो हुन्छ कि तिनीहरू हो, गरुडको राजा। छोक्योङ महाकालादाङ भनेको, छोक्योङ भनेको धर्मरक्षा, धर्मलाई रक्षा गर्ने, धर्म साधना गर्ने व्यक्तिहरूलाई रक्षा गर्नेलाई छोक्योङ भन्छ। महाकाला भनेको त महाकाला थाहा छ नि त है। दाङ भनेको र ढिसा सुर्फी गाबा सोक, ढिसा भनेको गन्धर्व, गन्धर्वको राजा हुन्छ अरे है। सुर्फी भनेको चाहिँ अब पञ्चसिख, कपालमा यस्तो कपालको यस्तो हुन्छ नि पाँचवटा यस्तो टुप्पो निस्केको कि, कपालले बाटेर यस्तो पाँचवटा निकालेको सिख, पञ्चशिखा भन्छ हो। हो गन्धर्वको राजा आदि छि देखे खोर्चलास के हो? बाहिरी अष्टगण, यिनीहरू चाहिँ के हो? बाहिरी रक्षा गर्ने हो हामीलाई। छि देखे भनेको बाहिरी अष्टगण, दे गे भनेको दे भनेको समूह, गे भनेको आठ हो है। छि देखे, छि भनेको बाहिरको भनेको है। खोर्चेला भनेको उहाँहरूको समूहसहित, उहाँहरूको सभासहित। छोपा दम्बा दिबुलो, यो उत्तम पूजा चढाउँदछु। सेर्केम चाङमा दिसेला, यो सफा सेर्केम चाहिँ
फेरि यहाँ आएपछि चाहिँ फेरि त्यो माथिको फर्केर आउँछ।
त्यही माथिको फर्केर आउँछ। हिजो मैले भनेको थिएँ यो माथिकै फर्केर आउँछ, माथिको चिनो लगाएर राख्नु, तल माथिको चाहिँ कण्ठ गर्नु भनेको छ। तिन लाइन चाहिँ सेर्केम चाङमा दिसेला, यो सफा सेर्केम चाहिँ ग्रहण गर्नुहोस्। दागी त्यो दिन डुब्दुसोल के हो? मेरो मनकामना पुरा गरिदिनुहोस्, मेरो काम पुरा गरिदिनुहोस्। त्यसपछि के हो? याबचिक दुजे नाक्बो दाङ्स, याबचिक भनेको एउटै पिता भनेको एउटै पिता, याब भनेको बुवा हो, चिक भनेको एउटै पिता। दुजे नाक्बो भनेको के हो? कृष्ण मार, मारहरूको राजा, कालो, नाक्बो भनेको कालो। र चेङ्गल याम्सु मार्बो दाङ रक्तवर्ण प्रेतको राजा, चेङ्गल चेन्की ग्याल्बो प्रेतको राजा। याम्सु मार्बो भनेको त उसको नाम हो, रक्तवर्ण है, यामशुद्ध भन्दा चाहिँ याम्सु मार्बो दाङ। युला छुसाङ लुसेन, युला भनेको के हो? त्यो गाउँको देवी देवता युला। छसाङ छुसाङ भनेको उसको नाम हो, लुसे भनेको अब नाम हो क्या, नाम। छुसाङ छसाङ लुसे भनेको नागपुत्र, नागको छोरा रहेछ नि यो होइन। युला, युला भन्ने थाहा भयो नि, युल्किला भन्छ तामाङले युला युला भन्दैन हो, त्यही हो नि, गाउँको देवता भनेको क्या, त्यो गाउँमा रक्षा गरेर बस्ने देवता भनेको युला भनेको। लु भनेको नाग, से भनेको नागको पुत्र, दाङ। सोकदाक भनेको प्राणको अधिपति, सोकी दाकपो भन्छ नि, हो सोकदाक। ग्याल्पो भनेको अब प्राण अधिपति राजा। निङजिन दाङ भनेको चाहिँ के हो? सारदत्त, निङजिम्बा नाम हो सारदत्त। छोक्योङ दाङ, दाङ भनेको चाहिँ र र र भनेको जस्तै पेमा र टासी र नर्बु र पेमा र भनेर हामीले त्यसो भन्दैन, ओ उनीहरूलाई चढाउँदैछु भनेर र र र र यो र यो र यो र यो र उहाँलाई चढाउँदैछु भनेको हो कि है। निङजिङ दाङ। छोक्योङ भनेको अब धर्मरक्षा। नोजिन भनेको चाहिँ के हो? यक्ष। यक्ष भन्ने थाहा छ नि, यक्ष त्यो पनि एक प्रकारको राक्षस हो है यक्ष। मार्बो दाङ भनेको रातो, धर्मरक्षक रक्तवर्ण भनेको है। लामो भनेको चाहिँ अब भैरवी देवी हो, लामो भनेको देवी। जिग्बे लोकजिन भनेको के हो? भैरवी दुमी दत्त भन्छ। लोकजिन, जिग्बे लोकजिन भनेको डरलाग्दो बत्ती चट्टान फाल्ने के, जिग्बे भनेको जिग्बा भनेको डर हो नि त, डरलाग्दो। लोकजिन भनेको चाहिँ हामीले अब कहिले बिजुली चम्किँदैन, त्यस्तो खालको बिजुली चम्काउने चाहिँ के हो? देवी छ अरे, डरलाग्दो देवी हो त्यो भनेको है। लामो जिग्बे लोकजिन दास। अनि गेङेन दोर्जे लेक्पा दाङ, गेङेन भनेको उपासक। यिनीहरू सबै नाम हो कि, नाम केही पनि होइन, नाम यो नाम गरेको यो नाम गरेको, बाहिरी रक्षा गर्ने, भित्री रक्षा गर्ने होइन, गुह्य रक्षा गर्ने। तपाईँहरूले चाहिँ म यो सेर्केम चढाउँदछु, के हो मेरो मनोकामना पुरा गरिदिनुहोस्, मैले यो सफा सेर्केम चढाउँदछु भनेर भनेको, अरू केही पनि होइन है। सबै यिनीहरू नाम हो। घेङेन दोर्जे लेक्पा भनेको के हो? उपासक वज्र साधु है लेक्पा दाङ। दोर्जे लेक्पा भनेको उता यल्मोमा छ नि, उता पारिपट्टि हिमाल एउटा हो, त्यो दोर्जे लेक्पा हो भन्दो रहेछ नि, त्यहाँ चाहिँ त्यो दोर्जे लेक्पा त्यो के भन्छ धर्मरक्षकको चाहिँ बस्छ। यिनीहरू सबै धर्मरक्षकको नाम हो। गुरु रिम्पोछेले चाहिँ के हो, बाजा बन्धनमा राखेको धर्मरक्षकहरू हो। त्यसमा नाग पनि पर्छ, प्रेत पनि पर्छ, गन्धर्व पनि पर्छ होइन, हो यक्ष पनि पर्छ, किन्नर पनि पर्छ, नाग देवी देवता सबै पर्छ कि यो भित्र। उनीहरूको एउटा एउटा नाम पुकारेर चाहिँ उहाँहरूलाई चाहिँ सेर्केम चढाएको हो। त्यति बुझ्यो हुन्छ है, एउटा एउटा बुझ्न गाह्रो भयो भने। कर्मो निदा थ्योटेङ सोक, कर्मो निदा नाम हो यिनीहरू सबै। कर्मो भनेको अब सेतो भनेको सेतो खालको, निदा भनेको चाहिँ के हो घाम र जुन, थ्योठेङ भनेको चाहिँ अब जे होस् कपालीको माला लगाएको यस्तो खालको रहेछ नि त उहाँहरूको रूपहरू, थ्योठेङ सोक आदि। नाङ्गी देजे खोर्जेला भित्री आठ वर्ग यिनीहरू चाहिँ छि देखे नाङ्गी देखे साङ्बे देखे दा देखे देखे खोचल छामाला तिनी सेर्केम फुलको हो र। देवी गिम्से के देगे सेर्केम सेर्केम चाहिँ धेरै। नाङ्गी भनेको भित्री भित्रको भनेको, देगे भनेको अष्टवर्ग, यो बाहिरी अष्टवर्ग, भित्री अष्टवर्ग, गुह्य अष्टवर्ग गरेर वर्ग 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 छुट्याएर सबै धर्मपालाहरूले चाहिँ चढाएको हो कि यो सेर्केम है। अनि यो सेर्केम चढाउँदछु, सफा सेर्केम चढाउँदछु, तपाईँहरूले ग्रहण गर्नुहोस्, मेरो मनोकामना पुरा गरिदिनुहोस् भनेर चाहिँ त्यसरी पुकारेको है। क्षोभा दाम्बा दिपुलोस्, यो उत्तम पूजा के हो चढाउँदछु। सेर्केम चाङमा देशीलाई यो सफा सेर्केम ग्रहण गर्नुहोस्। दागी दोदिन रूप सोल्स, मेरो मनोकामनाहरू सबै पुरा गरिदिनुहोस् भनेर चाहिँ। अनि त्यसपछि द्विपो खाथुन रक्षा ताङ, द्विपो भनेको चाहिँ मार, दुई कि पो, द्विपो मार, खाथुन रक्षा, त्यो मारको नाम चाहिँ के हो खाथुन रक्षा है। सिन्जे सेबो मर्नाक दाङ, सिन्जे भनेको यम हो नि त, सेबो भनेको चाहिँ अब मर्नाक भनेको रक्तवर्ण हो, अन्तक, सिन्जे भनेको यम, सेबो अन्तक, यो सबै नाम हो। मर्नाक भनेको चाहिँ त्यो रातो र कालो मिसिएको कलर गरेको होला नि त्यो चाहिँ होइन मर्नाक। लुदुई नागा राजा दाङ, लुदुई भनेको अब नाक मार, नाक मार, नाक पनि मार हुन्छ, लु दुई, लु भनेको नाक हो, दुई भनेको मार हो, नाकको मार, नागा राजा, नाकको राजा। र नेजिन स्याम्पा ढिथोक, नेजिन भनेको त यक्ष हो नि त होइन, स्याम्पा भनेको चाहिँ अब जे होस् कसाई जस्तो डरलाग्दो भयङ्कर, ढिथोक ढी भनेको खड्क हतियार, थोक भनेको हतियार समात्नु भएको हतियारधारी भनेको है। दाङ र मामो शिवा ठोमदेव दाङ, मामो भनेको मातृका, शिवा भनेको बाबा हो, ठोमदेव नाम हो। यो सबै केही पनि होइन, तपाईँहरू फेरि के के कन्फ्युज होला, नाम हो, सबैको नाम भनिरहेको, यो नाम यो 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 नाम मात्रै हो, केही पनि होइन। बाहिरी रक्षा गर्ने, भित्री रक्षा गर्ने, गुह्य रक्षा गर्ने भनेर धर्मरक्षकहरूको नाम बोलाएर चाहिँ नामले पुकारेर चाहिँ चढाएको हो सेर्केम। तपाईँहरू गाउँमा ओ योलाई चलाउँदैछु, फलानु योलाई चलाउँदैछु भनेर तपाईँहरू फेरि आफ्नो घिउपाहरू कुलहरू पूजा गर्दा त्यसरी चढाउँछ नि, हो त्यसरी चढाएको हो कि यो चाहिँ। तर यो चाहिँ गुरु रिम्पोछेले बाचा बन्धनमा राखेको कुलहरू हो, राम्रो कुलहरू यिनीहरू चाहिँ, यिनीहरूलाई चाहिँ चढाएको भन्नु। कुलको पूजा गर्दै, कुलको पूजा, कुलको पूजा भन्दा हामीले यो गर्दा सबभन्दा राम्रो हुन्छ भन्ने कारण त्यो हो नि त। उनीहरू त गुरु रिम्पोछेको आदेश पालना गर्ने हो नि त।
कुलको पूजा गर्दा पनि सबै बोलाउँछ नि।
हो यो चढाउँदा राम्रो हो नि, सबभन्दा राम्रो यो। त्यो मरेको मान्छेको नामहरू पितृ फलानु फलानु भन्दाखेरि त्यो कहिले पनि राम्रो हुँदैन। त्यो मरेको मान्छेलाई फेरि अड्काएर राख्ने काम हो त्यो। अनि तिनीहरू जन्म पाएन भने के हुन्छ, 2 वर्ष 3 वर्ष तिनीहरू सबै प्रेत भएर जान्छ। कोही पनि मान्छे मरेर गएपछि त्यसको चित्तले मुक्ति पाएन, त्यसले जुनी पाएन भने त्यो अड्केर बस्यो भने केही वर्ष पछाडि त्यो प्रेत हुन्छ। अनि त्यसपछि त्यसले चाहिँ बिगार्दै हिँड्ने, दुःख दिने त्यो काम गर्छ। त्यही कारण दुःख दिने, अरूलाई पस्ने, अरूलाई दुःख दिने, अनेक थरीको अब दुःख यातना दिने त्यो काम गर्छ नि त, अनिष्ट ल्याउने
मेरो बहिनी सबै काम
हो, त्यस्तो हुन्छ। त्यही कारण चाहिँ हो त्यो भनेको। त्यही कारण चाहिँ कुलको पूजा गर्दाखेरि यो देगे संयम गरेको सबभन्दा राम्रो। ल हेर्नु है, चेम्बो यामसु सोक्लेन दाङ यहाँ भने चाहिँ मामो शिव ठोम्तेप दाङ। चेम्बो भनेको प्रेत हो, यामसु भनेको चाहिँ अब यामा, सोक्लेन भनेको अब अरूको प्राण लिने, दिपो रेती गोन्याक दाङ। दिपो भनेको चाहिँ अब मार हो नि त है, रेती नाम चाहिँ के हो, रेती। गोन्याक भनेको अब टाउको अलिक च्याप्टो टाइपको त्यस्तो टाइपको थियो होला नि त, गोन्याक दाङ है। सोक्दाक दोङ्गी थोर्चुक, सोक्दाक भनेको प्राणपति, प्राणपति। दोङ्गी थोर्चुक भनेको अब बाला, बाला समातेको टाइपको त्यस्तो टाइपको छ, थोर्चुक, यिनी सबै नाम हो। साङ्वे देखिए यो चाहिँ गुह्य अष्टवर्गहरू है, साङ्वे देखिए खोर्चेला छोपा सबैलाई अनि छोपा दम्बा दिपुलो यो उत्तम पूजा चढाउँदछु। सर्केम चाङमा दिसेला यो सफा सर्केम ग्रहण गर्नुहोस्। दागी त्यो दिन डुब्दु सोल मेरो मनकामना सबै पुरा गरिदिनुहोस् भन्नुभएको छ है। साचोक ग्याल्पो राहुला, साचोक भनेको ग्रह नक्षत्र छ नि, नक्षत्र ओ नक्षत्र पनि एउटा यसमा चाहिँ के हो, छेको हिसाबले उनीहरू पनि एउटा प्राणी हो नि त, उनीहरूको कारणले नै हामीले दुःख बिमारहरू हुँदो रहेछ नि त। त्यही कारण चाहिँ साचोक जस्तै हामीले सा लागेछ भन्दैन, सा भनेको के हो, छारे रोग लाग्यो भन्दैन, ओ त्यो नक्षत्रले दुःख दिएको त्यसलाई, हो त्यस्तो हुन्छ, नक्षत्रले दुःख दिएको हो, त्यस्तो हुन्छ। साचोक भनेको के हो, उत्तम ग्रह ग्याल्पो राहुल भन्छ, राज राहुल, राहुला है, राहुला, राहुला भनेको चाहिँ नक्षत्रको नाम हो। नक्षत्र भन्नु थाहा छ नि, आकाशको ताराहरू हुन्छ नि, 21वटा नक्षत्र हुन्छ आकाशमा, तारा तारा जस्तो हो तिनीहरू भनेको है। कर्चोक ठिसिङ खाथोर दाङ उत्तम नक्षत्र, फेरि उत्तम नक्षत्रहरूको नाम ठिसिङ खाथोर, ठिसिङ खाथोर। धुचोक मनु राशा, धुचोक भनेको अब मार, उत्तम मार, मार राज, मनु यक्षा, मनु रक्षा, सबै नाम हो। चेन्चोक डिजेन थुम्बो दाङ, चेन्चोक भनेको चाहिँ अब के हो, प्रेत, प्रेतको राजा है। डिजेन थुम्बो भनेको चाहिँ अब ज्येष्ठ, डिजेन, डिजेन, डिजेन थुम्बो, डिजेन थुम्बो भनेको चाहिँ अब हतियारहरू बोकेर हिँड्ने एउटा होला नि त मारहरू होइन, त्यस्तो सबै नाम हो उनीहरूको नाम। माछोक चेचाङ दुङजिन दाङ मातृका, माछोक भनेको मातृका, चेचाङ भनेको चाहिँ के हो, बाला, बालादारी हो, फ्याउरो जस्तो रूपमा लिएर हिँड्ने त्यस्तोहरू भयो है। लुचोक लुग्याल दुङग्योङ, लुचोक भनेको अब उत्तम नाग, नागको राजा भनेको, लुग्याल भन्ने नागको राजा, दुङग्योङ अब नागको राजाको नाम हो दुङग्योङ भनेको है। बाला, बाला र बाला रक्षा भने गन्छोक नागपो तेकर दाङ, सबै नाम हो यिनीहरू है। के उत्तम नाग, नागपो तेकर नाम गरेको। ग्यालचोक फेरि यो पनि राजा रहेछ, लिजिन हारा, यो सबै नामहरू। छोक गिद्धे यो चाहिँ उत्तम अष्टवर्ग रहेछ नि, उत्तम अष्टवर्ग। खोर्चेला सबैलाई छोपा दम्बा दिबुलो, यो उत्तम छोपा चढाउँदछु। सर्केम चाङमा दिसेला यो सफा सर्केम ग्रहण गर्नुहोस्। दागी त्यो दिन रूप सोल मेरो मनकामना सबै के हो पुरा गरिदिनुहोस् भन्नुभएको छ है। पुङ्ये ढालर टुल्बा दाङ, पुङ्ये पुङ भनेको के हो, पुङबा भनेको चाहिँ काँध, काँध, पुङबा एपा पुङबा योनबा भन्दैन त्यो भनेको। पुङ्ये भनेको के हो, दायाँ काँधमा चाहिँ ढाला टुल्बा, ढाला भन्नु थाहा छ नि, हामीले साङ सर्केम गर्दाखेरि ढाला गर्दैन, त्यो चक्कु राखेर यस्तो चक्कु घुमाउँछ, घरमा पनि राखेको हुन्छ नि, त्यसमा चाहिँ के हुन्छ, हाम्रो दुश्मनसँग हामीलाई जिताउने खालको चाहिँ देवता हुन्छ त्यो चाहिँ त्यसले चाहिँ हामीलाई रक्षा गरोस्, हामीलाई चाहिँ दुश्मनबाट जिताओस् भनेर हामी घरमा चक्कु हतियारमा राख्छ नि त। हो त्यो भनेको है।
फुलबा पनि राख्छ नि फुलबा।
हो राख्छ के अरे हो। पुङ्गे ढाला टुल्पा, अब दायाँ काँध चाहिँ ढालाको दुश्मनलाई विजय गराउने देवताको रूपमा निर्मित हुने है टुल्पा दाङ। पुङ्गेन भनेको अब बायाँ काँध चाहिँ के हो? मामर टुल्पा मातृकाको रूपमा रहने। छुसो दुदु टुल्पा दाङ, अब यो ओठहरू दाँतहरू चाहिँ मारको रूपमा लिने। गो सिम्बल टुल्पा दाङ, टाउको चाहिँ के हो? यक्षको रूपमा लिने। जुगमा मुरु टुल्पा भनेको चाहिँ अब पुच्छर चाहिँ फेरि के हो? एक प्रकारको चाहिँ अब त्यस्तो खालको डरलाग्दो यक्षको रूपमा लिने। लगाए सिन्जे टुल्पा, दायाँ हात चाहिँ के हो? यमराजको रूपमा आउन सक्ने। लगायन लुचेन टुल्पा भनेको बायाँ हात चाहिँ के हो? लुचेन भनेको चाहिँ अब नाग प्रेतको रूपमा लिन सक्ने। टुल्पा टुल्पा भनेको चाहिँ निर्माण हुन सक्ने भनेको त्यस्तो रूप देखाउन सक्ने है। मिगदा निङजिन छेमा सुम के हो? मिग भनेको आँखा, निङ भनेको मुटु, छेमा सुम भनेको चाहिँ आँखाहरू, त्यो सबै तिनवटा चाहिँ के हो? लक्षणहरू ती तिनवटा चाहिँ। साधु निदु टुल्पा सो, साधु भनेको सा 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 भन्ने छ नि एउटा आँखै आँखा भएको धर्म रक्षा छ नि, हो त्यसको रूपमा निर्मित हुन सक्ने आदि। टुल्बे देखिए खर्चला, यिनीहरू सबै के हो? निर्माणकाया, अष्टवर्ग निर्माणकायाहरू सबैलाई छोपा दम्बा दिबुलो, यो उत्तम छोपा चढाउँदछु। सर्केम चाङमा दिसेला, यो सफा सर्केम ग्रहण गर्नुहोस्। दागी त्यो दिन डुब्दोसोल, मेरो मनकामना पुरा गरिदिनुहोस् भन्नुभएको छ है। सादा हल्की नाक्बो दाङ, यो चाहिँ के हो? भूपति हो, जमिनको मालिक। अब आँखाले देख्ने मालिक हामी भएन, आँखाले नदेख्ने त्यहाँको मालिक हुन्छ नि त, हो त्यसलाई सादाक भन्छ। साब्दाक भन्दैन, सादाक सिदाक भन्दैन, हो त्यो सा भनेको माटो हो, जमिन हो, दाग भनेको मालिक। हल्की नाक्बो नाम हो, हल्की नाक्बो भनेको है। दाङ लुदु धोल्पा नाक्बो दाङ, नाक लुदु नाक मार, नाक पनि धेरै थरीको नाक हुँदो रहेछ नि, नाकको भूत हुन्छ, नाक प्रेत हुन्छ, त्यस्तो। लुदु नाक धोल्पा नाक्बो भनेको नाम हो, कालो। साई लामो तेमा भनेको चाहिँ के हो? भूमि देवी। साई लामो तेमाको चाहिँ मन्दिर यता माथि छ नि स्वयम्भूमा, तपाईँहरूले देखेको छ पश्चिमपट्टि वसुन्धरा भन्छ नि, वसुन्धरा हो त्यहाँ छ। त्यो चाहिँ के हो? साई लामो तेमा हो। हामी भूमिको पूजा गर्दाखेरि साई लामो तेमाको पूजा गर्नुपर्छ। नर्ग्युनमा पनि हो, दनको देवी पनि हो त्यो चाहिँ है। साई लामो तेमा दाङ। छोक्योङ ग्याल्पो देशी दाङ भनेको चाहिँ के हो? छोक्योङ भनेको दिशापाल, ग्याल्छेन देशी भनेको चाहिँ के हो? गुम्बाको भित्तातिर देख्छ तपाईँहरू ढोकाको छेउमा चारजना चाहिँ यो संसारको चारवटा दिशामा रक्षा गर्ने चाहिँ हुनुहुन्छ उहाँहरू है। यो त्योभित्र आउँछ नि, अष्टमङ्गलभित्र नै आउँछ नि, ग्याजिन अनि के के भनेर आउँछ नि, वरुण ग्याजिन, चारवटा चाहिँ यो संसारको कुन चार दिशामा रक्षा गरेर बस्नुहुने चारवटा रक्षापाल छ, दिशापाल, उहाँहरू सबैलाई पनि यो सर्गेम चढाउँदछु। गोम्बो धुन्चु चाँगा भनेको चाहिँ अब धुन्चु चाँगा भनेको के हो? 75 जना चाहिँ नाथहरू हुनुहुन्छ है। गोम्बो धुन्चु चाँगा युल्दी सिदाक थाम्चेला, युल्दी यो गाउँको यो ठाउँको सिदाक भनेको चाहिँ अब के हो? भूपति। तपाईँलाई सिदाक भन्ने थाहा छ कि छैन? सी भनेको जग्गा जमिन हो, दाक भनेको मालिक। अब यहाँ पनि सिदाक छ नि, यो ठाउँमा पनि छ नि त। आँखाले देख्ने मालिक पो यो घरको घरबेटी हो त, आँखाले नदेख्ने यहाँको मालिक छ नि त, यो जमिनको मालिक जहाँ पनि हुन्छ कि त्यो, त्यसलाई चाहिँ सिदाक सिदाक भन्छ, सादाक सिदाक भन्छ। जङ्गलमा पनि हुन्छ, जुन ठाउँमा पनि हुन्छ
त्यही भएर घर बनाउनुभन्दा अगाडि पूजाआजा गरेर बुझाएर मात्रै गर्नुपर्छ।
हो। त्यही कारण घर बनाउनुबाट अगाडि राम्रोसँग त्यो अनुमति लिनु, सिद्धासँग तोर्मा चढाउनु, सर्गेम गरेर मात्रै घर बनाउनु होइन। छोर्तेन बनाउँदाखेरि बाटो खन्दाखेरि पनि सर्गेम गरेर खन्नु भन्ने कारण त्यो हो। आजकल मान्छेहरू ए त्यो रोडहरू बनाउँदाखेरि जबरजस्ती पूजै नगरिकन घाम गुम फोडेको छ। अनि त्यहाँको सिद्धाहरू रिसायो भने के हुन्छ?
हाम्रो गुरुले गरेको पहिलादेखि गरेको
पुरै भत्किएर मान्छेहरू लान्छ, म मारिदिन्छ मान्छे नै, कस्तो डरलाग्दो पहिरो आउँछ।
के गरेको हो नि।
हाम्रो गाउँमा त्यो तालको पछाडि पारिपट्टि बिरीमा त्यो पहाड फोड्दाखेरि एकैचोटि 13 जना पहाड भाँसिएर खसेको तल। अहिले त्यसको दिवङ्गत तिनीहरू सबैको नाम लेखेर राखेको छ त्यहाँ त्यो ठाउँमा। त्यस्तो हुन्छ, बाढी पहिरो आउने, त्यो काम गर्ने मान्छे नै खतम गरिदिन्छ, त्यस्तो डेन्जर हुन्छ नि त। घर बनाउँदाखेरि नै अनि धेरै विकृति आउने, अशान्ति आउने, घर बनाउने मान्छे मरेर जाने होइन, अनि घरहरू भाङ्गिएर जाने, सबै के हो? त्यो पूजा राम्रो नगऱ्यो भने हो, त्यस्तो हुन्छ है। त्यो भनेको है सिधा थाम्चेदाङ यो ठाउँको भूमिपति, भूमिको मालिकहरू सबैलाई फोला डाला सोक्ला दाङ भनेको फोला भनेको अब फो भनेको केटा हो, ला भनेको देउता, मोला भनेको ढाला भनेको के हो? हामीलाई दुश्मनबाट जिताउने एउटा देउता हुन्छ हाम्रो है। ढाला सोक्ला भनेको हाम्रो प्राणलाई रक्षा गर्ने देवता हुन्छ सोक्ला दाङ। मोला भनेको के हो? स्त्री देव। मोमेन अब सबैलाई नाङ्सी देखे खोर्चेला, यो अब संसारको सबै के हो? अष्टदेव अष्ट वर्गहरू सबैलाई चाहिँ के हो? खोर्चेला। खोर्चे भनेको के हो? सभासहित राजा आयो भने राजाको सेक्युरिटी हुन्छ, राजाको चाहिँ अब के के हुन्छ नि, बडीगार्ड सबै भनेको जस्तो कि उसको समूह सबै हो। त्यो समूह सबैलाई छोपा दम्बा दिबोलो, यो उत्तम सेर्केम, यो छोपा उत्तम छोपा चढाउँदछु। सेर्केम चाङमा दिसेला, यो सफा सेर्केम चाहिँ तपाईँले ग्रहण गर्नुहोस्। दागी देदैन डुब्दु सोल, मेरो मनकामना सबै पुरा गरिदिनुहोस् भनेको है। यति चाहिँ पाठ गर्ने। अनि तपाईँहरूले अब खास चाहिँ प्रायः जस्तो चाहिँ के गर्छ, ओ छोपा दम्बा दिबोलो सेर्केम चाङमा दिसेला दागी देदैन, यति मात्रै ढिल्पु बजाउँछ प्रायः जस्तो। गाउँतिरको मेमेहरू बजाउँछ नि सेर्केममा, हो त्यो। अब हामी फेरि पायुले चाहिँ बजाउँदैन। अनि यो बेलामा चाहिँ अब छोपेनले के गर्छ, अलि अलि यो छोपा दम्बा दे बोलो सेर्केम चाङमा धेचेला दागी देन डुब्दुसो भन्दा सेर्केमको भाँडा त्यहाँ राख्यो भने त्यो सेर्केम अलि अलि थप्छ। अनि हामी कसो कुनै कुनै अब आफ्नो आफ्नो परम्परा हुन्छ नि, कुनै कुनै परम्परामा चाहिँ त्यो सेर्केम चढाएको भाँडा चाहिँ उठाएर अनि सानो चम्चा हुन्छ नि, दुसै मेराको चम्चाले यस्तो अलि अलि यसरी यसरी छोपा गर्छ। तपाईँहरू जङ्गलतिर जाँदाखेरि पनि यसरी कहिले कहिले रक्सीहरू खानु पऱ्यो भने बियरहरू बोकेर गयो भने छो छो भनेर यस्तो अगाडि अब केही जुसहरू खायो भने यसरी छोपा गरेर खान्छ नि त, अब त्यस्तो। अनि त्यो भएन भने यो सिन्ला यो हातले छोपा गरे पनि हुन्छ, यसरी छोपा चढाइदिनु भयो। त्यो पनि भएन भने अब रुख काठको दाउराहरू के जे रुखको पातहरूले यसो छोपा गरेर खायो भने हुन्छ। त्यसरी खायो भने चाहिँ राम्रो हुन्छ क्या, हामीलाई रक्षा हुन्छ भन्छ नि त। अब यहाँ सानो अक्षरमा हेर्ने के भन्नुपर्छ, सेर्वा सुङवा भन्ने छ। के हो? असिना रोकाउने, असिनाबाट बचाउने। पहिला पहिला गाउँतिर लामाहरूले ओ असिना रोक्यो, पानी रोक्यो, खतरै लामा रहेछ भन्ने केही पनि होइन। यो सेर्केम यही राम्रोसँग पाठ गरेर रोक्ने हो नि त। असिना रोक्यो, हावाहुरी रोक्यो, त्यो गुरु त खतरै रहेछ भन्छ नि त। हो यो सेर्केम गर्ने हो, केही पनि होइन। तिनीहरूले गर्ने नि यो सेर्केम हो, देगे सेर्केम हो। यहाँ सेर्वा सुङवा भनेको छ नि त, असिना रोक्ने। सिउ सुवा भनेको अब बालबच्चाहरू बिरामी भएको बेलामा निको पार्ने। तपाईँको बालबच्चाहरू सन्चो भएन केही भयो भने के गर्ने, यो सेर्केम चढाउने, राम्रोसँग पुकारेर यो सेर्केम पाठ गरेर बाहिर छेउ गरिदिएपछि चढाइदिएपछि अनि बच्चाहरू पनि रक्षा हुन्छ, घर सबै बिरामीहरू पनि निको हुन्छ त्यसो चाहिँ है। धुलु तङ्वा भनेको अब हामीले लुईहरू फाल्छ नि कहिलेकाहीँ, घ्याप्सी गर्छ, अब के सिसे थुनसुम अब के लुईहरू फाल्छ नि त बिरामी मान्छे बिरामीबाट लुईहरू फाल्ने बेलामा पनि यो अनिवार्य चाहिन्छ अरे। स्वर फेम्बा भनेको गुम्बातिर अब गुदोर गरेर ठुल्ठुलो लोसारको अगाडि पूजाहरू गरेर ठुल्ठुलो त्यो अनुहार के के बनाएर जलाउँछ नि स्वर, हो त्यो बेलामा पनि के हो, ओ ले गाङ्जी यहाँ यी आदि आदि महत्त्वपूर्ण कामहरू जे गरे पनि ले गाङ्जी यहाँ ङन्दु डोवास अगाडि जानै पर्छ यो सेर्केम चाहिँ। हो देखे छोपा, अब देखेको छोपा हो नि यो होइन, देखे छोपा दिमेन यो भएन भने, यो सेर्केम भएन भने चाहिँ के हुन्छ, जिपे खरले जेपा दाङडा, बच्चाले घर बनाएको जस्तो हो रे, त्यो काम परिपक्व हुँदैन, त्यो काम खासै राम्रो हुँदैन अरे। अनि बारे जे काम गर्दाखेरि नि यो सेर्केम चाहिँ अगाडि हुनुपर्छ अरे। सेसुङ ले गाङ्गियाङ मन्दु डोवा देखे चोथप नुपसाङ्गी हिसीकी जेबा जोक्सो, ले गाङ्गियाङ जे काम गर्दाखेरि पनि अगाडि गर्नै पर्ने यो देखे चोथप भनि हुन्छ, यसको नाम देगे सेर्केम भनि हुन्छ है। देगे चोथप पनि भन्छ, देगे सेर्केम भन्छ। हो नुपसाङ्गी हिसी यो रचना गर्ने, यो बनाउने, यो लेख्ने गुरु चाहिँ को हो? नुपसाङ्गी हिसे, नुपचेन साङ्गी हिसे भन्छ। उहाँ चाहिँ गुरु रिम्पोछेको चेला हो। हो नुपचेन साङ्गी हिसेले रचना गर्नुभएको। अनि देगे सेर्केम यहाँ समाप्त भयो भने जस्तो जोक्सो। अब यो मुनि चार लाइन चाहिँ सबैभन्दा छोटो सेर्केम हो। के देगे चिदाङ छोदेरो नेबे युला सिदानम दृश्य सेर्केम छोपासिङ गेक्सी सम्दे लुन्डुप चाहिँ। अब समय छैन, एकदम हतार छ आफूलाई होइन, झोला बोकेर कहाँ दौडिनु पर्ने होइन। यहाँ अब सेर्केम पनि चढाउनु परेको छ, फेरि पढ्ने फुर्सद पनि छैन, दौडिनु पर्ने मान्छेहरूलाई चाहिँ यो यति मात्रै गरेर सेर्केम चढाएर गए पनि हुन्छ। एकदम अब कहिलेकाहीँ हतार हुन्छ नि, अब समय फुर्सद भयो भने त आनन्दले लामो पढ्न सक्यो, अब समय फुर्सद भएन एकदम हतार भयो भने चाहिँ यति पढेर यो सेर्केम चाहिँ चढाएर हिँड्ने पनि हुन्छ भन्ने कुरा हो है।
के भन्यो है के?
के भन्यो अब अगाडि फेरि अर्घ्य युल्की त पढ्नु पऱ्यो नि, शरण गमन र बोधिचित्त चाहियो नि त, फेरि अन्तिममा ngवा चाहियो नि त। साङ्गे छो दाङ सोके छो नमला झाँचो पर्दो दानी क्या सुन्छ दागी जुजु के डोला पिन्छ साङ्गे डुबो छो शरण गमन बोधिचित्त त्यसमा आयो होइन। अब सक्यो भने अर्घ्य युल्की नुप जाङसम गुरु रिम्पोछेको सेभेन लाइन प्रेयर पढ्ने, त्यो सकेन भने त्यसपछि अनि सेर्केम एउटा धुप बालेर के देखे जिताङ छोदेरो नेबे युला सिदानम देश सेर्केम छोपा गेक्सी सम्दे लोन्डो जय भनेर चढायो, सेर्केमबाट ट्याक राख्यो, प्याक गर्यो अनि दौडिने झोला बोकेर।
ए ngवा चाहिँ गर्नु पऱ्यो। ngवा पनि फेरि ngवा चाहिँ अब सबैभन्दा छोटो गेवा मागेन डोटो कुन लाग्यो भन्ने भयो।
उहाँ त त्यो सोनम दी मात्रै गरायो।
अब अल्छीहरूलाई फुर्सदै नभएको होइन, एक मिनटमै सघाउनु पर्ने हुन्छ नि कोही।
के भन्नुभएको मैले सुनेन अलिकति।
गेवा मागेन डोटु कुन लाग्यो। अहिले
हामीले त मैले त त्यो सोनमजी मात्रै गर्छु, अरू त खासै आउँदैन।
अब सोनम दी भने नि हुन्छ, फुर्सद छ भने सोनम दी पनि धेरै राम्रो हो। अब योभन्दा लामो, अलिकति लामो चाहिँ सोनम दी हो, त्योभन्दा लामो चाहिँ झ्याम्बल पाओ, एमाओ, ngचर साङ्गीहरू होइन, तिनीहरू गऱ्यो भने हुन्छ।
झ्याम्बल पाउ यहाँ छ कि छैन?
छ अलि मुनि छ, मुनि लास्टतिर छ।
कहाँनिर छ होला? सिक्नु मन लागिरहेको छ।
ल है, यति नै राखौँ आज।